ल साथीहरू, आज चाहिँ यसो गर त,
गिठा खानुपर्छ क्या म त सिस्नो।
आज चाहिँ सल्लो यति हो है, तर हामीलाई पुग्छ। पोथी चाहिँ यत्रो छ है, यहाँ यहाँ। ओहो नि थेत्तेरिका गर्मी भयो नि। अनि यतातिर चाहिँ पहाडबाट फेरि न्युरो पनि आएको छ है, पहाडतिरबाट न्युरो आएको छ।
ठुलो न्युरो कि पहाडी न्युरो।
अघि हाम्रोतिर पनि पाइन्छ कि। यतातिर सिस्नो पनि रहेछ फेरि, सिस्नो के के खाने हो नि आज?
गिठा खाइहाल्नुपर्छ क्या म त भन।
खाऊँ न त अनि। ल ल गिठा निकाल अनि खाऊँ। कहाँ राखेको यहाँ? खै गिठा? ए वा, त्यहाँ हेर्नु त्यत्रो गिठा छ।
पकाएको गिठा काम।
ल ल हामी हात धुन्छौँ, गिठा खान्छौँ। ल हेर्नु साथीहरू, गिठा
नेपालको अर्ग्यानिक
तरुल के हो भन्छ, आलु।
गिठै हो क्या, गिठै हो क्या।
जङ्गलमा पाइने गिठा।
गिठा कति मिठो होइन,
मिठो प्लस एकदम
तितो।
भिटामिन
तागतिलो भिटामिन भएको गिठा हो।
पकाउन जानेन भने तितो हुन्छ फेरि।
यो खासमा यो बाँदरले खान्छ। यो खास बाँदरहरूले जङ्गलमा खाने हो, तिनीहरूले काँचो खान्छ, हामीले उमारेर खान्छौँ, त्यति हो।
खान्छ बाँदर, खानु नै बाँदरले कहाँ खान्छ बाँदरले।
बाँदर बँदेल सबले खान्छ यो।
पहिलाको जमानामा मान्छे यो खाएर बाँचेको अरे।
त्यही भएर
कसरी पकाउनुहुन्छ कि कस्तो मिठो है होइन। ल है खाम, अब अलि यता बस्छु। गिठा हेर्नुहोस् यत्रो छ, पानीमा डुबाएर राखेको छौँ।
देखेको छैन।
च्याउ टिप्दा टिप्दा आज कस्तो रमाइलो भयो हेर।
यसरी बोक्रा खुल्काउनु पर्छ यस्तोको, अनि खाने।
थाहा छ सबैलाई। तिमी सिकन पहाड गएको बेलामा
यस्तो कालो बोक्रा हुन्छ होइन, यसरी खुल्काउने।
पेट खराब भएको ठिक भयो भने हुन्थ्यो नि यसैले।
अनि यो
म त्यो नानी पेटमा लाग्थ्यो हुँदा क्या, त्यो एक दुई महिनातिर होला गिठा खानु मन लाग्यो भगवान् मन।
अनि यस्तो गरेर सफा गरेर, पानीमा छ, सफा छ, अनि खाने हो। भात खान आएको गिठा खाइयो।
कति मिठो भएको हो,
अनि
नुन सुन हालेर खानु मिल्दैन यो।
मिल्छ होला नि,
मिठो होला नि।
ए
कति वर्षपछि खाएँ कि मैले।
यसलाई भन्छ गिठा। यो पेटमा गएपछि हुन्छ पिठा पिठा। ल
हामीले त्यतिखेर कति धेरै पकाएको, कति तितो भएको होइन आमा।
ल मलाई पुग्यो, मलाई पुग्यो।
अनि नजानेर
यो त हाम्रो आमाले पकाएर पठाइदिनु भएको, हाम्रो त पकाउनु ढङ्ग छैन।
अनि
यिनको आमाले है, फेरि मेरो सासूले, यिनको आमाले।
मेरो सासूले भन्न
Thank you सासु मम।
यति मिठो मिठो गिटा खान पाइयो।
भिडियो हेर्नुभयो भने thank you, नत्र सासु ममले बाहेक अरूले हेर्नुलाई पनि thank you. नम नम नम। अब भात खान जान्छु म।
कस्तो स्वादिलो भएको हो।
सासु फेरि उता अर्को सासु उठ्ला नै।
ओ मामी, गिठा खान आउनु के?
खाना आउनु
गिठा हजुरको पेट ठिक हुन्छ।
दबाई पनि हो अरे क्या यो दबाई।
कतिखेर आऊ त तिम्रो फेरि
भर्खर आएको च्याउ हेर्नु जानु न, च्याउ
पाइयो र?
हेर्नु जानु न, पाइयो कि पाइएन त्यही थाहा हुन्छ। हेर्नु गइहाल्नुहोस्, हेर्नु जानु भनेको भित्र जानुहुन्छ हाम्रो मम्मी फेरि।
के के को तरकारी हो र? 3 थरी,
हिजोको च्याउ छ,
सब हिजोकै हो।
आजको भात मात्रै हो।
4 थरी चाहिँ
ए आजको भात र साग हो।
कस्तो
यो उता खाइयो न्युरो,
होइन, कति जातिमिति पलाएको हो र त्यो च्याउ?
अब खाइन्छ के भात।
न्युरो के के न्युरो भने यसले?
ए
कुन न्युरो खानुभयो?
ऊ त्यहाँ छ छ त न्युरो।
होइन क्या, उता न्युरो खाइयो अरे।
खै कहाँ छ त गिठा?
के फ्रिजमा खा।
फ्रिजमा खा के निकालेर खानु न।
पोथी च्याउ। नाम नाम नाम।
कति चाहिँ उमा फिजाएर राखिदेऊ, तातो छ।
यो पोटी चाहिँ म भाले भन्नु न।
म भाले, म चाहिँ खाँदैछु पोथी च्याउ।
यस्ता पनि चिज हुन्छन् है।
उता मम्मीले खाँदै हुनुहुन्छ।
पोत दिएको अरे के।
त्योले त खान्न के अरे,
खायो।
यो खाएँ पहिला, अनि बल्ल भात खाएँ, अनि पछाडिबाट एउटा बदाम जुस खाएर आएको।
एकदम घाम फाल्छ।
बदाम जुस फेरि आफूले मात्रै खाने रहेछ कि, यस्तो मिठो मिठो चिज फेरि
ल अब मैले के खान्छु अब देखाउँछु।
यस्तो सिँगै सिँगै हो नि फेरि। यहाँ त हामीले बनाउँदा खोइन्छ है।
नजानेर। हजुरले सबै बनाउन जान्नुहुन्छ, गिठा बनाउन जान्नु भएन।
यो गिठा पकाउनु जानेन मैले।
ओके
न त यहीँ जङ्गलमा पनि छ।
ए यो माछा हो,
होइन, हाम्रो आमाले पकाउनु जान्नुभएको थियो क्या फेरि।
ल है साथीहरू, आज चाहिँ हाम्रो घरमा बिरयानी पार्टी छ। महँगो महँगो सुगन्ध ल हेर्नुहोस्
हाम्रो बिरी
हाम्रो बिरयानी है। ल कस्तो छ ल भन्नुहोस् हाम्रो बिरयानी।
थालमा घोप्टाउने हो क्या खासमा यो हो।
घोप्टाम न त नि केमा हो?
पर्दैन हो घोप्ट्याउनु, थालमा आफ्नो पेटमा घोप्ट्याउने। अब बच्चालाई राम्रो राम्रो मासु हालिदिनु।
मासु नि छ क्या तिम्रो खुब राम्रो राम्रो।
यिनीहरूले खुट्टा खान्छ नि होला कि? खुट्टा खान्न। के खान्छ त? बिरयानी खान्न, बिरयानी के खान्थ्यौ त?
ल ल ल कस्तो छ?
दामी छ दामी।
नुनको कमी छ, अरू सब ठिक छ।
नुन हाल्न बिर्सेर साथीहरू यस्तो छ के मेरो पारा त।